ए दाजु
अनि हजुर कता?
घरतिर तलतिर।
अनि भोलिको सल्लाह होइन?
अँ भोलिको सल्लाह हो त।
आजको भात त साह्रै निको हुने क्या मलाई पनि।
के हो यो?
आजको साह्रै निको होला जस्तो लाग्दैन मलाई।
गिलो हो कि कालो हो यो?
कालो भयो। आटाको मात्रै त निको लाग्थ्यो, यो कोदो पनि मिसिएछ, अलिक निको नलाग्ला जस्तो हुँदैछ।
हेलो साथीहरू, रात्रिकालीन नमस्कार है सबैलाई। त नभन्नु होला, ए सन्ध्याकालीन नमस्कार सबैजना साथीहरूलाई। अब म चाहिँ घरतिर हिँड्दैछु होइन, बाटो कस्तो छ थाहा छैन। अहिले ठुलो मर्ने गरी पानी पऱ्यो, अब बाटो चाहिँ पुरा बिग्रेको छ जस्तो छ। अब जे होस् बिजोग होला जस्तो छ, पुरा कुहिरो लागिरहेछ होइन। अब यो बाटोमा जे पनि हुनसक्छ भन्ने मलाई लागिरहेको छ। पुरा कुहिरो लागेको छ है, बाटो चाहिँ यस्तो छ, रात त परेको त होइन, तर कुहिरो लागेर चाहिँ यस्तो भएको हो। करिब करिब अहिले 6 बज्दैछ, त्यति धेरै रात त परेको होइन। अब कुहिरोले गर्दाखेरि विशेष यस्तो भएको हो। अब बाटो कस्तो बनाएर भलले खोलेर पुरा सकेको होला सायद, अब सायद बिजोग भइन्छ कि जस्तो छ। ए साथीहरूले फेरि यो के हो यस्तो ढुङ्गा झारेर बाटै नै यस्तो बनाएको छ है तेरी। साथीहरूले चाहिँ विशेष यो यता माथितिर योजनाको कामको लागि यसो ढुङ्गा झारेको रहेछ, पुरा बाटो चाहिँ बिगारेर के हो यस्तो यो। ओहो तलतिर झर्ने यो काउले बाछातिर झर्ने पोलतिर सबै तार पो टाँगिसकेको रहेछ त। कहिले यति छिटो पो विकास भइसकेको हो, मलाई त थाहै थिएन त। करिब म हप्ता दिन जति यता नझर्दा पुरै यतातिर त के हो पुरा तार छ त, तार हालिसकेको रहेछ। ओहो केही देखिँदैन है। ओ अब खास यो डाँडासम्म होला, तोरी भन्ज्याङसम्म चाहिँ त्यति धेरै हुस्से लाग्छ, त्यसपछि तलतिर हुस्से नलाग्नु पर्ने हो, अरू बेला लाग्दैन थियो। आज कस्तो छ सायद लागेको छैन होला। मलाई चाहिँ अवश्य जुकाले खाएकै हुनुपर्छ, खुट्टामा जुकाले खाएको जस्तो भइरहेछ। अब अगाडि बाटो कस्तो छ मलाई थाहा छैन, किनभने अब हप्ता दिन जति भयो यो बाटो नहिँडेको। पुरा बाटो चाहिँ बिग्रिएछ जस्तो छ, यस्तो यस्तो भलखाँडो भएछ। म त बाइक कसरी कटाउने त। ओहो बाटोको हविगत यस्तो छ है। खास यो नाली नकाटेर हो नि, यो नाली काटेको भए यस्तो हुँदैन थियो बाटो। यहाँसम्म चाहिँ तार तानेको रहेछ, यहाँदेखि त तार तानेको छैन रहेछ। ओछु ओछु छु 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 छु, पानी पऱ्यो, पानी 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 हो गया टे टे रे रे। अन कता दाइहरू? ए दाजु
अनि हजुर कता?
घरतिर तलतिर।
अनि भोलिको सल्लाह होइन?
अँ भोलिको सल्लाह हो त।
अनि किन त यता?
अनि कता त यतै त नि अब भोलि
म रातभरि धामी लिएर पर्खिँदा पर्खिँदा अनि गाडी हिँड्दैन अरे, के हिँड्दैन अरे, अनि हामी त लाग्दा निकास्ने
जस्तो लाग्नु भयो। किन काम सक्नु भएको छैन र?
रक्सी खाने यहाँ माथि। होइन, भोलि चाहिँ धामी बसाउने भन्ने कुरो भएन।
भोलि होइन पर्सि। होइन हौ, यो पृथ्वीले कति धेरै पातेछ आज। म त मासतिर मात्रै भनेको नि, मासतिर रौतातिर चाहिँ यस्तै हुस्से लाग्थ्यो, यता तलतिर त हुस्से लाग्दैन थियो, त्यही भएर म त तलतिर त लागेको छैन होला भनेको त सबै पातेछ आज। यतातिर हाम्रोतिरको पृथ्वीले पनि पातेछ हौ साथीहरू, के भएको यस्तो थाहा छ साथीहरू। यो काउले भन्दा मुनितिर त फेरि स्थायी बाटो हो नि, यतातिर कहिल्यै बिग्रिँदैन। त्यही पानीले यसो खोल्छ अनि बाइक त डाँडा कुदाएर पनि हामी त हिँडिहाल्छौँ यतातिर, किनभने यता ढुङ्गै ढुङ्गा भएको जग्गा छ कि, त्यही भएर यतातिर त्यस्तो धेरै पहिरो पनि जाँदैन, बाढी पनि जाँदैन। यताबाट चाहिँ बाटो अप्ठ्यारोमा हामी यताबाट छेउछेउबाट कुदिहाल्छौँ। तलतिर डाँडा गाउँ देखिँदैछ। अब घरतिर पनि फोन गरेको छैन, त्यही भएर म चाहिँ यहाँ हर्न बजाउँदै बजाउँदै जानु पऱ्यो। घर होइन भने भरे फेरि माम छुट्छ। घरमा चाहिँ ढेँडो छ अरे आज। नयाँ नयाँ झोलाहरू देख्छु त।
ए के देख्छ यसले?
ट्याइँ गरेको त उ त नि ट्याइँ भा। ओहो, होइन मेरो फुपै कहिले कहिले बल्ल आइपुग्यो त, कतिमा धेरैमा देखा पऱ्यो त। फुपै धेरैमा आएछ त मेरो फुपै त। अझ खुसीको कुरा बल्ल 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 हप्ता दिन जतिमा बत्ती आएको छ, त्यो पनि अब एकछिनमा जान्छ होला। बल्ल बल्ल बत्ती आएको रहेछ, अब सायद जान्छ होला यतातिर। आमाले चाहिँ ढेँडो पकाउँदै हुनुहुन्छ। यो ढेँडो अहिले अब एकछिन मस्काउनु पर्ने हुन्छ त्यसलाई। यतैतिर यो कोलाहरू रहेछ, बनाना घरकै आमा,
अँ यो त फुपैले लिएर छ है।
यो घरकै अरे, यो घरमा फलेको।
त्यो केरा यत्रो यत्रो छ, झिकेर हेर्न।
कहाँको?
कमिला नछिर्ने डुलो आम्मामामामा, उ त्यहाँ तल
ए असार 15मा खानलाई होला आमाले यस्तो पार्नु भएको छ यहाँ पकाउनु भएको होला। आज हाम्रो फुपै
भोलि नै तुलसा रोप्दा खानु लागि।
ए भोलि यो तुलाखा रोप्ने दिन।
अँ त अनि
ए न त आज हाम्रो फुपै आइपुग्नु भएको रहेछ। यहाँ ढेँडो मस्काउने बेला भयो। यहाँ चाहिँ म अर्ग्यानिक ढेँडो मस्काउनु पर्छ एकछिनमा। कन्ती भएर भाँडा बाहिर सजिलो नि त हौ।
जाडो भयो।
आजको भात त साह्रै निको हुने क्या मलाई पनि।
के हो यो?
आजको साह्रै निको होला जस्तो लाग्दैन मलाई।
गिलो हो कि कालो हो?
कालो भएर
त्यतिको हो।
छाउरी कि छाउरी? डाँडो कि छाउरी?
छाउरी होला।
खोइ के हो फुपै,
पिठो लाउने कि भो? सबैले जाने र निको त मलाई निको लाग्दैन। लागेर
के भएर मिलेन क्या यहाँ यस्तो पारेर यसो पार्नुपर्छ।
ऊ त्यो ठाउँमा छ, ऊ यहाँ ठाउँलाई
ला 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 झन् रह्यो।
होला र खुट्टी लाएर
खोरमा हाँसिरहेको छैन अस्ति त बनाएपछि।
आ कसले बनाउँछ र त्यो काठो काटा छैन। यहाँ 7 बजे पुगेको थियो अरे।
म स्कुल गइरहेको होला अनि।
अँ अरे भयो भयो उभिनु भयो।
पिठो छ है,
होस्
भयो भयो।
अलिक गिलो गिलो भयो क्या त मेरो माडिएन मिचिएन।
मिठो भएर के भयो त?
हुन्छ। अस्ति त भाँडामा र पो मर्का थिइस् मजाले।